इन्धनको मूल्य वृद्धिका कारण मुलुकको अर्थतन्त्र र निगमलाई जोगाउन भन्दै सोमबार नेपाल आयल निगमले नेपाल सरकारलाई पत्र लेख्दै पेट्रोलियम पदार्थको खपत कम गर्न बिक्रीमा कोटा तोक्ने सहित विभिन्न 10वटा उपाय सिफारिस गरेको हो। निगमले आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमै इन्धन आपूर्ति प्रभावित हुन सक्ने चेतावनी पनि दिएको छ। निगमका अनुसार भारतलाई इन्धन खरिदको भुक्तानी गर्नुपर्ने रकम 30 अर्ब नाघेको छ। यस्तो अवस्थामा पेट्रोलियम पदार्थको खपत कम गर्न निगमले सुझाव दिएको हो, जसमा पेट्रोल पम्पहरूले मोटरसाइकललाई एक पटकमा 5 लिटर र कार तथा जीप लगायतका साना सवारी साधनलाई 20 लिटर मात्र इन्धन बिक्री गर्न प्रस्ताव गरिएको छ। त्यस्तै सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधनहरू बाहेक सरकारी तथा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने, देशका प्रमुख सहरहरूमा प्रत्येक शनिबार गाडी रहित सार्वजनिक बिदाको घोषणा गर्ने, खाना पकाउने एलपी ग्यासको खपत कम गर्न विद्युतीय चुलो सहुलियत दरमा बिक्री गर्ने र घरायसी प्रयोजनका लागि विद्युतीय शुल्क कम गर्ने पनि प्रस्ताव गरिएको छ। यो सँगै विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्न प्रमुख सहरहरू र राष्ट्रिय राजमार्गहरूमा पनि निशुल्क चार्जिङ स्टेसन निर्माण गर्ने तथा सार्वजनिक तथा निजी पार्किङ स्थलमा विद्युतीय सवारीका लागि अलग्गै निशुल्क पार्किङ स्थल तोकिदिने पनि प्रस्तावमा उल्लेख गरिएको छ। त्यसैगरी छोटो दूरीमा सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्ने, ढुवानी कार्यमा प्रयोग हुने मालवाहक सवारी साधनहरू पूर्ण क्षमतामा चलाउन, मोटरसाइकल, कार, सरकारी सवारी साधन आदिमा सिट अनुरूप नै यात्रु रहने गरी सञ्चालन गर्ने व्यवस्था मिलाउने विकल्पहरू पनि अघि सारिएको छ। त्यति मात्र होइन, पर्याय पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन लगायतका अन्य उपकरणहरूको आयात बन्द गर्न पनि सुझाव गरिएको छ भने ठूला उद्योग, परियोजना, होटल आदिले डिजल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत गर्न आह्वान गर्ने जस्ता सिफारिस सोमबार निगमले सरकारलाई गरेको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ।